सशस्त्र द्वन्द्वको कानून सम्बन्धी नेपाली सेनाको तालिम चलचित्र।
कुनै पनि सैनिक कारवाहीको दौरान तपाईहरूको आचरण, व्यवहार युद्ध सम्बन्धी कानून वा ल अफ आर्म्ड कन्फ्लिक्टको अनुरूप हुन आवश्यक हुन्छ। यसको जानकारी हुन महत्त्वपूर्ण र जरुरी भएको हुँदा तपाईहरूको लागि यस तालिम सञ्चालन गरिएको छ। यो जान्न किन आवश्यक छ भने यसको जानकारीबाट तपाईहरूले युद्धको कानून वा नियमहरू उल्लङ्घन हुनबाट बच्न सक्नुहुनेछ। यी कानूनहरूको उल्लङ्घन भएमा तपाईहरूलाई सैनिक अदालतबाट कारबाही समेत हुन सक्दछ। युद्ध कानूनको सही उपयोगबाट दुश्मनले हतियार समर्पण गर्न समेत तयार हुन सक्दछ र हामीलाई पनि उनीहरूले यस्तै किसिमको व्यवहार गर्नेछन् भन्ने अपेक्षा गर्न सकिन्छ। यसबाहेक यदि तपाईहरूलाई दुश्मनले युद्धबन्दी बनाएको अवस्थामा तपाईहरूको अधिकार र कर्तव्यको बारेमा ज्ञान समेत हासिल गर्न सहयोग गर्दछ। दुश्मन सैन्य शक्तिलाई कमजोर बनाउनु नै युद्धको वैधानिक उद्देश्य हो। सेना राष्ट्रको शान्ति स्थापनाको औजारको रूपमा रहेको हुन्छ। उसलाई उचित तथा कानुनी तवरबाट शान्तिको रक्षा गर्ने जिम्मेवारी दिइएको हुन्छ। युद्ध जित्ने होडमा हामीहरूले शान्ति गुमाउनु हुँदैन। युद्धको समयमा गैर सैनिक व्यक्तिहरू, विशेष गरी महिला तथा बालबच्चाहरू अत्याधिक प्रभावित भएका हुन्छन्। उनीहरूले भोग्नुपर्ने कठिनाईहरूलाई निगरानी गर्नुपर्छ, किनकि सबैभन्दा प्रभावित वर्गको संरक्षण नै मानवताको संरक्षण हो। ल अफ आर्म्ड कन्फ्लिक्टले त्यस्ता व्यक्तिहरूको रक्षा गर्छ जसले द्वन्द्वमा सहभागिता जनाएका छँदै छैनन् अथवा द्वन्द्व त्यागेका छन्, जसले मानवता, मानवीय मूल्यको सम्मान एवं रक्षा गर्दै युद्धको पीडालाई न्यूनीकरण गर्ने उद्देश्य लिएको हुन्छ।
जेनेभा महासन्धि तथा नेपालको सैनिक कानून बमोजिम सबै सैनिक व्यक्तिहरूले युद्धका कानून जान्न, बुझ्न र व्यवहारमा उतार्न अति आवश्यक छ।
ओइ पक पक, घाइते दुश्मनको सम्पत्ति सरसामान लुट्न पाउँदैन।
युद्धमा सहभागी कुनै पनि पक्षले युद्धमा लड्न असमर्थ, युद्धबाट बाहिरिएका वा घाइते दुश्मनलाई नोक्सानी पुर्याउन वा उसको सम्पत्ति लुटपाट गर्न मनाही छ।
छोड्नुहोस् मेरो बाटो, छोड्नुहोस् भने जान्न म, छोड्नुहोस्।
पक्न एकछिन, आउन एकछिन जाउँ एकछिन जाउँ न, एकछिन जाँदा के हुन्छ कुरा म हाल
छोड।
युद्धमा सहभागी कुनै पनि पक्षले हातपात गर्न तथा बलात्कार गर्न मनाही छ। युद्धमा सहभागी कुनै पनि पक्षले गैर सैनिक सम्पत्तिको तोडफोड, विध्वंस र लुटपाट गर्न मनाही छ।
भयो, तपाईहरु सबैले हाम्रो हमलाको योजना स्पष्ट भयो त? त्यसो भए अब सम्झनुहोस्, हामी आफ्नो देशको लागि लड्दैछौँ। हामी दुश्मन लडाकुहरूसँग बहादुरीको साथ लड्नेछौँ, तर युद्धमा भाग नलिएका व्यक्तिहरूमाथि सैनिक कारबाही गर्ने छैनौँ। लुटपाट नगर्ने र जनसाधारणको ज्यान र सम्पत्ति सक्दो बचाएर काम गर्ने। युद्धका नियमहरू र हाम्रो आरओई नभुल्ने। कसैलाई केही छ? याद राख्नुहोस्, यदि तपाईँहरू कसैले मेरो निर्देशन विपरीत काम गरेमा सजायको भागीदार हुनुहुनेछ। कसैलाई केही शङ्का? ल यसो भए मुभको लागि तयारी। अल्फा दाहिनेतिर र ब्राभो बायाँतिर।
युद्धमा सहभागी सबै पक्षका कमान्डरले कुनै पनि कारबाहीमा जानु अघि आफ्नो फौजलाई अनिवार्य रूपमा ब्रिफ गर्नुपर्दछ। त्यसमा उनीहरूलाई युद्धका कानुनबारे पनि सजग बनाउनु आवश्यक छ। युद्धमा सहभागी कुनै पनि पक्षले रेड क्रिस्टल, रेड क्रिसेन्ट र रेड क्रसको प्रतीक चिन्हको नक्कल, अनुचित प्रयोग र धोखापूर्ण प्रयोग गर्न मनाही छ।
टोली सिधै साथी आत्मसमर्पण गरौँ।
आत्मसमर्पण गर्छौ। भाइ साहब, यी दुईजनालाई हेडक्वार्टर पुर्याउने व्यवस्था मिलाउनुहोस्।
युद्धमा सहभागी कुनै पनि पक्षले आत्मसमर्पण गरेका वा घाइते दुश्मनलाई मानवीय व्यवहार गरी सुरक्षित तवरले माथिल्लो हेडक्वार्टरमा पठाउनु पर्दछ।
Papa 1, Papa 1 for Charlie 1, over.
Papa one, हामीलाई चारैतिरबाट दुश्मनले घेरिसकेको छ, तुरन्त थप मद्दत चाहियो। ओभर।
Roger right over. Sir, पापालाई दुश्मनले घेरेछ, मद्दतको लागि कल गर्छु सर।
दुश्मनले इन्टरसेप्ट गर्ने फ्री च्यानलमा लगाऊ।
लगाए सर।
ल पापालाई के भन्यो भनेपछि उसको मद्दतको लागि थप एक सेमु र एउटा एट्याक हेलिकप्टर आउँदैछ।
चार्ली 1 फर पापा 1, तपाईँहरूको मद्दतको लागि थप फौज एक सेमु र एउटा एट्याक हेलिकप्टर आउँदैछ। ओभर।
युद्धमा सहभागी कुनै पनि पक्षलाई युद्धमा छल प्रयोग गर्न निषेध गरिएको छैन, तर उक्त कारबाही कुनै पनि हालतमा अन्तर्राष्ट्रिय मानवीय कानूनको सिद्धान्त विपरीत हुनु हुँदैन।
ए, हाम्रो मान्छेभन्दा दुश्मनको मान्छे गम्भीर घाइते छ, उसलाई पहिला हेर।
युद्धमा सहभागी सबै पक्षले घाइते बिरामीहरू दुश्मन पक्षका होउन् वा आफ्नो पक्षका, उनीहरूलाई घाउचोटको प्राथमिकताको आधारमा उपचार गर्नुपर्दछ। युद्धमा सहभागी कुनै पनि पक्षले सेतो झण्डाको दुरुपयोग गर्न मनाही छ।
Papa 1 4 Hotel Quebec, Papa 1 4 Hotel Quebec. दुश्मनहरूले हामीतर्फ हस्तिको आग प्रयोग गरेर फायरिङ गरेको छ। ब्रेक, हामीले कुनै प्रतिक्रिया दिएका छैनौँ। ब्रेक, फायरिङको लागि आदेश चाहियो। Over.
Hotel Quebec for Papa one, पहिला चेतावनी दिएर आत्मसमर्पणको लागि केही समय दिने, त्यसपछि समानुपातिकताको सिद्धान्तलाई मध्यनजर राखी हमला गर्ने। ओभर।
ओभर। सिनियर मेगाफोन। ल तिनीहरूलाई 5 मिनट समय दिएर आक्रमणको चेतावनी देऊ।
सावधान, अबको 5 मिनटमा अस्पताल खाली गरेर आत्मसमर्पण नगरे हामी हमला गर्नेछौँ।
युद्धमा सहभागी पक्षहरूले सुरक्षित संरचना प्रयोग गरी हुने हमलामाथि चेतावनी दिई समानुपातिकताको सिद्धान्तलाई अवलम्बन गरी प्रतिकार गर्न सक्दछन्।
तेरो उद्देश्य के हो? तँलाई यदि आफ्नो प्राण प्यारो छ भने तेरो सैन्य शक्ति, भावी योजना, तैनाती, हतियार इक्विपमेन्टको बारेमा मलाई तुरन्त भन्।
नाम धन गुरुङ, दर्जा साहसी, नम्बर 8163।
तेरो सासी छोराछोरी सबै मेरो कब्जामा छ, म तिनीहरूलाई छोड्दिनँ। तुरुन्त भन्, भन्दैनस्?
नाम धन गुरुङ, दर्जा साहसी, नम्बर 8163, जन्ममिति 2034 8 महिना 23 गते।
म तँलाई छोड्दिनँ। अझ भन्दैनस्? अरू खबर भन्दैनस्? म तँलाई मारिदिन्छु।
के गर्यो त्यो युद्धबन्दीमा त्यस्तो गर्नु पाइँदैन।
युद्धमा सहभागी कुनै पनि पक्षले कुनै पनि अवस्थामा युद्धबन्दीहरूलाई यातना दिन मनाही छ। युद्धमा सहभागी सबै पक्षका युद्धबन्दीहरू केवल आफ्नो दर्जा, नाम, व्यक्तिगत नम्बर र जन्ममिति मात्र भन्न बाध्य हुन्छन्।
ए तिमीहरू के रहेछ? यो वर्जित हतियार र गोलीगट्ठा प्रयोग गर्नु हुँदैन तिमीलाई थाहा छैन? तिमीहरूले पहिला पनि यस्तो गरे बुझाएछ। हलमे साहब यिनीहरूलाई स्पष्टीकरण लेख्न लाउनुहोस्।
सर।
कोर्ट अफ इन्क्वायरी गरी आवश्यक कारवाहीको लागि माथिल्लो हेडक्वार्टरमा पठाउनुहोस्।
हस् सर।
युद्धमा भाग लिएका कुनै पनि पक्षले प्रतिबन्धित हतियार र गोली बारुदहरूको प्रयोग गर्न पाउँदैनन्। युद्ध अपराध गर्ने व्यक्तिहरू त्यस्तो अपराधको निम्ति व्यक्तिगत रूपमा जिम्मेवार हुनेछन्। यदि आदेश प्रष्ट रूपमा गैर कानुनी हो भन्ने कुरा थाहा हुँदाहुँदै अथवा जिम्मेवारीको कारण थाहा हुनुपर्ने अवस्थामा यस्तो अपराध आफूभन्दा माथिका अधिकारीले दिएको आदेश अनुसार गरेको हो भने दोषबाट छुटकारा पाइने छैन। कमान्डर तथा उच्च अधिकारीहरू आफूले दिएको आदेश अनुसार युद्ध अपराधको जिम्मेवार हुनेछन्। आफू मातहतका व्यक्तिहरूबाट कुनै युद्ध अपराध भएको वा भइरहेको वा हुन लागेको छ भन्ने कुरा थाहा भएको वा थाहा हुनुपर्ने अवस्था हुँदाहुँदै पनि रोक्ने प्रयत्न नगरेमा वा आवश्यक कारवाही नगरेमा कमान्डर तथा उच्च अधिकारीहरू स्वयं जिम्मेवार हुनेछन्। सशस्त्र द्वन्द्व सम्बन्धी कानूनको उल्लङ्घन भएमा सोको जानकारी आफूभन्दा माथिका अधिकारीलाई तत्काल दिनुपर्दछ। युद्धमा सहभागी सबै पक्षका हरेक कमान्डरको यो सुनिश्चित गर्ने जिम्मेवारी हुन्छ कि उसको अन्तर्गतका सकल दर्जाले युद्ध नियमको पालना गर्दछन्। यदि कसैबाट कुनै नियमको उल्लङ्घन हुन्छ भने कमान्डर र अन्तर्गतका व्यक्तिहरूलाई अनुशासित बनाउनु पर्दछ र नियम उल्लङ्घन सिद्ध भएको खण्डमा उनीहरूलाई कानून बमोजिम दण्डित गरिनेछ। त्यस्ता व्यक्ति, भवन, सवारी साधनहरू वा वस्तु जसमा Red Cross, Red Crystal, Red Crescent, civil defence, धार्मिक वा सांस्कृतिक सम्पदा, विशेष रूपमा संरक्षित सांस्कृतिक सम्पदा र त्यस्ता संरचना जसमा महाविनाशकारी शक्ति दर्शाउने चिन्ह छन्, तिनीहरूमाथि आक्रमण गर्न वा तिनीहरूको विध्वंस निषेध छ।
नेपाली सेनाका सकल दर्जाले युद्धका कानुन कडाइका साथ पालना गर्नुपर्दछ। तपाईले केवल शत्रुका लडाकुहरूसँग लड्नु पर्दछ र केवल सैनिक महत्त्वका स्थानहरूमा हमला गर्नुपर्दछ। शत्रुका घाइते सैनिकहरूलाई सम्मानपूर्ण व्यवहार गरी उनीहरूको जीवन रक्षा गर्नुपर्दछ। युद्धबन्दीहरूसँग मानवीय व्यवहार गर्नुपर्दछ। गैर सैनिक व्यक्तिहरूको जीवधनको सुरक्षा गर्नुपर्छ। स्पष्ट संकेत चिन्हहरूले सुरक्षा गरेका स्थान र सवारी साधनहरूलाई कुनै पनि हालतमा क्षति पुर्याउनु हुँदैन। धन्यवाद।